मेरो दिपक घिमिरे। म यहीँ थिएँ।
कस्तो थियो तपाईँ त?
अब यो 81 पड्क्यो, मिसिन बन्द भएको थियो। 81 के पड्क्यो, अब सिलिन्डरै पड्क्यो भनौँ के पड्क्यो भनौँ, पड्केर घटना भएर दुईजना मान्छे मर्नुभयो, 5जना घाइते हुनुहुन्छ। उहाँलाई 3जना डिस्चार्ज भएर घर लिएर जानुभएको छ, 2जना बिएमबी हुनुहुन्छ। अब यो त ठ्याक्कै घटना स्वयं देखेकै हो सबै। अब पुरै चाहिँ तपाईँको हात खुट्टा छुडिएर तपाईँको उडाइदियो सबै मान्छेहरू, 2जना मर्नुभयो सबै।
कस्तो कस्तो थियो त?
यो जस्ता सस्ता उडायो। 81 कस्तो भने मुल्सो आयो पड्केर। अब यतापट्टि घर साइड साइडमा सिलिन्डर उडाएर भित्र छिराइरहेको छ सबै। ठ्याक्कै 10 बजेर 10 मिनट भएको छ ठ्याक्कै। मैले नि यहाँ ठ्याक्कै हेर्ने होस भएन, 2 मिनट पछाडि हेर्दा ठ्याक्कै 12 भएको रहेछ, 10:10मै हो।
तपाईँ के गर्नुहुँदै थियो त यो घटना हुँदै गर्दाखेरि?
म ठ्याक्कै त्यहाँ भित्रबाट सिलिन्डरै काम देखाएर हो र बाहिर निस्किँदै थिएँ, त्यो काम हराएर यहाँ गेटमा आइपुगेको थिएँ। अहिले चाहिँ भित्र हाम्रो चाहिँ 5जना थियौँ, अरू चाहिँ यो काउन्टरमा बस्ने 4जना चाहिँ सबैजना घाइते, अलि सामान्य घाइते भयो। अरू भित्र बस्ने चाहिँ 5जनामा म एउटा निस्किहालेँ, अपरेटर 2जना बाहिर निस्किनु भएको थियो, एउटा उहाँ नै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ एकजना हाम्रो मेन ठेकदार र अर्को फिल्डर राजकुमार महतो भन्ने 2जना चाहिँ जानुभयो ठाउँ घटनास्थलमै।
हजुर, म रमेश अधिकारी, म आज मार्केटिङ म्यानेजरमा काम गर्छु। अब हामी त भित्रै थियौँ होइन, अब सडनली के पड्केको आवाज सबै सुनियो, सबै भागाभाग भयो, त्यही हो। अब दुई चारजना घाइते भयो, अब अस्पताल पुर्याएर अनि डिस्चार्ज गरेर आएको।
एकदम सक्यो। हजुर, मिडियाबाट हो।
टाइम
जात्रा बेलादेखि
अँ।
सब टुक्रा भएर उड्यो होला।
स्थानीय सरकारलाई गराउनु पर्ने होला।
अहिले हो।
कतिखेर?
हजुर।
हो र?
निलो, यो
निलो सिलिन्डर 300 मिटर परसम्मबाट।
फास्ट गर्नुपर्ने भयो।